को बर कोरोनाको डर, नजाऊ पर पर, घरमै बस्ने गर। चौतारीको बर कोरोनाको डर, नजाऊ पर पर, घरमै बस्ने गर।
यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामीसँग आज एक विशेष अतिथि हुनुहुन्छ जो गायिका पनि हुनुहुन्छ आफैमा, उहाँ चाहिँ कलपना कुशुम। हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा कल्पनाज्यू।
Thank you so much Tika Adhikari sir र अनलाइन स्कट नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म कलपना कुशुमको तर्फबाट हार्दिक नमस्कार एवं साङ्गीतिक अभिवादन।
पक्कै पनि पछिल्लो समयमा तपाईँले धेरै कोसेलीहरू पनि लिएर आउनु भएको छ, केही न केही रचनाहरू तपाईँको आइरहेको हुन्छ, गीत सङ्गीतमा तपाईँ निरन्तर अगाडि बढिरहनु भएको छ। तर अहिले विशेष गरेर हामी अहिले चाहिँ तपाईँ बुटोलमा हुनुहुन्छ होइन, बुटोल नगरीमा?
हजुर हजुर सर, हजुर।
तपाईँ अहिले बुटोलमा हुनुहुन्छ, हामी चाहिँ अहिले चाहिँ म बेलायतमा छु। विशेष गरेर अहिलेको कोभिड-19को बारेमा जो चाहिँ यो अहिले जो यो महामारी फैलिरहेको छ, नेपालमा पनि त्रास बढिरहेको छ, यतातिर त अब संसारले देखेकै छ कस्तो छ अवस्था भन्ने होइन। अलिकति फेरि पनि हामी प्रदेशमा रहे पनि फेरि पनि आफ्नै स्वदेशको चिन्ता लागिरहने के भइरहेको छ के छ त्यसबारेमा अलिकति केन्द्रित आउने एकछिन के भइरहेको छ बुटोलमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर सर, विश्व महामारीको रूपमा फैलिएको यो कोभिड-19ले गर्दा नेपाल पनि अछुतो रहन सकेको छैन। यहाँहरूले समाचारबाट पनि सुन्नुभएको छ होला, नेपालमा पनि केही बिरामीहरू भेटिनु भएको छ र नेपाल सरकारले एकदमै स्ट्रिक्टली ती बिरामीहरूलाई आइसोलेसनमा राखेर उपचार गर्नेदेखि लिएर शङ्कास्पद बिरामीहरूलाई पनि क्वारेन्टाइनमा राख्ने त्यो प्रबन्ध मिलाइरहेको छ। र रूपन्देहीको हकमा, बुटोलको हकमा पनि म बस्ने शङ्करनगर क्षेत्र नजिकै एउटा दुर्गादत्त क्वारेन्टाइन भनेर यहाँ एउटा विद्यालयमा क्वारेन्टाइन राखिएको छ र उक्त क्वारेन्टाइनमा सुरुको दिनमा चाहिँ 34 जना बिरामीहरू शङ्कास्पद व्यक्तिहरूलाई त्यहाँ राखिएको थियो भने दोस्रो चरणमा 14 दिनपछि चाहिँ केही नदेखिएपछि 10 जना बिरामीहरूलाई त्यहाँबाट बाहिर निस्किन दिएर अन्यलाई चाहिँ अहिले राखिएको छ र जसमा एकजना सुत्केरी पनि हुनुहुन्छ जो चाहिँ भारतबाट आउनुभएको थियो।
हजुर।
र यसरी हेर्दाखेरि बुटोलमा अहिलेसम्म भेटिएको अवस्था चाहिँ छैन, तर शङ्कास्पद बिरामीहरूलाई विभिन्न क्वारेन्टाइन र आइसोलेसनमा राख्ने, उपचार गर्ने र रेखदेख गर्ने काम चाहिँ भइरहेको छ। ठिक छ सर।
पक्कै पनि अहिले चाहिँ अब यो लकडाउनको समय फेरि एक्सटेन्ड भएको छ, यो सरकारले जो गाइडलाइन ल्याएको छ यसमा पक्कै पनि सबै सहमत छौँ होइन, उहाँले जो राम्रो काम गर्नुभएको छ। तर चाहिँ त्यहाँ चाहिँ अब दुखी गरिब पीडितहरू अब धेरै जसो त मान्छेहरू जब मानिसहरू त गाउँतिर पनि जानुभएको भन्ने पनि सुनिएको छ काठमाडौँतिर होइन, बुटोलतिर कस्तो छ अवस्था? जो गरिबहरू दुखी हुनुहुन्छ जसले चाहिँ बिहान छाक एउटा चाहिँ एक छाक खाइसकेपछि साँझ कसरी टार्ने हो भन्ने उहाँहरूलाई जो समस्याहरू छ त्यस्तो व्यक्तित्वहरूलाई सरकारले के कस्तो अरू एउटा चाहिँ प्याकेज जस्तो ल्याएको छ या के गर्नु भएको छ, कस्तो अवस्था तपाईँले देखिरहनु भएको छ, त्यहाँको माहौल अलिकति बताइदिनुहोस् न।
हजुर टिका सर, एकदमै राम्रो, एकदमै महत्त्वपूर्ण प्रश्न। जस्तो अब हुने खानेहरू त लकडाउनमा बस्दाखेरि पनि त्यस्तो समस्या नहोला, किनभने अलिअलि यो हल्ला हुँदा बित्तिकै नै सामानहरू भित्र ल्याएर आफू चाहिँ सुरक्षित रूपमा धेरैजना बस्नुभएको छ। तर बिहान काम गरेर साँझ आफ्नो जीविकोपार्जन गर्नुहुने एकदमै न्यून आय स्रोत भएका व्यक्तिहरू जो मजदुरहरू हुनुहुन्छ, एकदमै गरिबीको रेखामुनि रहनुभएका महानुभावहरूलाई सायद गाह्रो भइरहेको थियो होला। तर विभिन्न सामाजिक संस्थाहरू सँगसँगै सरकारले पनि एकद्वार प्रणालीबाट राहत वितरण कार्यक्रमहरू गरिरहेको छ। र म पनि जेसिस भन्ने यहाँहरूले सुन्नु भएको छ होला धेरैजनाले, जेसिआई बुटोल लेडीको एज अ प्रेसिडेन्ट पनि हामीले हाम्रो संस्थाबाट पनि यही तिलोत्तमा नगरपालिकामा सर्वे गरेर बिहान काम गरेर साँझ खाने मजदुरहरूलाई नै पत्ता लगाएर, जिरो हङ्गर पत्ता लगाएर उहाँहरूलाई हामीले आफ्नै हातले आफ्नै आँखाले वडा अध्यक्षज्यूको मार्फतबाट त्यो राहत वितरण कार्यक्रम गरिरहेका थियौँ र भोलि पनि हाम्रो छ। पहिलो चरणको हामीले गऱ्यौँ र क्वारेन्टाइनमा पनि रहनुभएका बिरामीहरूलाई साबुन सेनिटाइजरदेखि लिएर सुत्केरी महिलालाई पनि हामीले हर्लिक्स र खाजाको व्यवस्था गऱ्यौँ। त्यस्तै गरी योगी कुटीमा रहेको रूपन्देहीको हाम्रो तिलोत्तमा नगरपालिकाको योगी कुटीमा रहेको हाम्रो प्रहरी बिचमा पनि हामीले सेनिटाइजर र साबुनहरू वितरण गऱ्यौँ। यो एउटा उदाहरण मात्रै हो, जेसिआई बुटोल लेडीले गरेको काम हो र हामी जस्ता थुप्रै थुप्रै सामाजिक संस्थाहरू जसले चाहिँ एकदमै धेरै गरिराख्नु भएको छ र सरकारले पनि एकद्वार प्रणालीबाट यस्ता व्यक्तिहरू वडाध्यक्षहरूको मार्फतबाट त्यो डाटा कलेक्सन गरेर एकदम राम्रोसँग वितरण भइरहेको छ र खाना नपाएर मरेको अथवा त्यस्तो समस्या अझै हामीले त्यस्तो थाहा पाइसकेका छैनौँ र सायद हुँदैन पनि होला, किनभने सरकारले एकदमै प्रभावकारी ढङ्गबाट त्यो काम गरिराख्नु भएको छ र सरकार सँगसँगै हातेमालो गरेर म जस्ता सामाजिक क्षेत्रमा लाग्नुभएका विभिन्न सामाजिक अभियन्ताहरूले चाहिँ हामीले हुँदा खानेहरूलाई चाहिँ त्यो सहयोग चाहिँ गरिरहेका छौँ टिका सर।
हजुर।
त्यही भएर त्यस्तो धेरै समस्या अझै आइरहेको छैन।
पक्कै पनि अब यो लकडाउन भन्ने कहिलेसम्म हुन्छ के छ भन्ने त थाहा छैन। फेरि पनि यहाँ कि अब सामाजिक सञ्जाल लगायत न्युजहरूमा पनि आइरहेको छ, अब पुलिसले लाठी चार्ज गरेर धेरै पिटिरहेको यस्तो अवस्थाहरू सुनिरहेका छौँ। अब केही राहत वितरणहरूमा पनि भ्रष्टाचारी भएको छ, त्यो चाहिँ अब पब्लिकले पाइरहेको छैन भन्ने कुरा पनि आइरहेको छ। अब चाहिँ तपाईँको भारतबाट आउने जो नेपालीहरू छ बर्डरमा बिचल्ली भएको कुराहरू पनि आइरहेको छ। अनि प्लस आज भारतीय मिडियाले चाहिँ अब नेपालका नागरिकहरूले नै कोरोनालाई चाहिँ फैलाइरहेको भन्ने कुराहरू पनि आज तपाईँले सुन्नु भएको होला, त्यस्तो पनि हल्ला आइरहेको छ। अब यो कुराहरूलाई कहाँसम्म तपाईँले बुझ्नु भएको छ? त्यहाँ चाहिँ तपाईँ एउटा चाहिँ सामाजिक सेवी हुनुहुन्छ, यसमा चाहिँ निरन्तर रूपमा तपाईँ लागि पर्नु भएको छ, धेरै कुराहरू तपाईँले बुझ्नु भएको छ त्यहाँ अहिले।
हजुर हजुर टिका सर, यो कस्तो लाग्छ भने हामी इन्डियाको नेपालको केही मिडियाहरू सबै त हुँदै होइन होइन, जुन चाहिँ युट्युबको यो के भन्छ एउटा हेडलाइन राखेर युट्युबमा आफ्नो भ्युज बढाउनको लागि नै त्यसरी पछि पछि परिरहेका केही व्यक्तिहरू सबै चाहिँ हुँदै होइन, एकदम आधिकारिक न्युजहरू नसुन्ने र जुन पायो त्यही न्युज पोर्टलबाट जस्तो मन लाग्छ त्यस्तो न्युजहरू राख्ने आफ्नो पब्लिसिटीको लागि पनि त्यो भइरहेको हो कि भारतबाट पनि त्यस्तो अनाधिकृत त्यो हुँदै नभएको अफवाह फैलाएर त्यो न्युज पनि मैले हेरेँ, एकदमै दुःख लाग्यो। यो दुई देश बिचको यो तितो सम्बन्ध भनौँ न, अब के हो तिनीहरूको उद्देश्य, त्यो वास्तविक हुँदै होइन होइन, सबै नेपाली हामीलाई थाहा छ।
हजुर, त्यही त
र यहाँ नेपालमा पनि केही अनलाइनहरूले चाहिँ त्यो होला भ्रष्टाचार नभएको हुँदै होइन भन्न त मिल्दैन, तर हामीले नेगेटिभ कुरालाई मात्रै किन हाइलाइट गर्ने, पोजिटिभ कुरालाई हेरौँ न त।
हो,
सरकारले कति धेरै राम्रो काम गरिरहेको छ, अथवा सामाजिक क्षेत्रमा लाग्ने म जस्ता थुप्रै अभियन्ताहरू, हामी जस्ता मान्छेहरूले गरेका राम्रा कुराहरूलाई टिका टिप्पणी गरौँ न त। धेरै त राम्रा कुरा छन् नि त नेगेटिभ कुरा भन्दा।
हजुर
नेगेटिभ त ओभियसली हुन्छ, नकारात्मक कुरा हुन्छ, तर सकारात्मक कुरालाई धेरै लिएर हामीले राम्रा कुराहरूलाई हेर्ने, सुन्ने, साथ दिने गऱ्यौँ भने मानसिक रूपमा पनि सायद स्वस्थ बन्छौँ। मानसिक रूपमा पनि विचलित भएको अवस्था छ।
हो,
त्यही भएर मैले त्यो नेगेटिभ कुराहरूलाई चाहिँ लिएकै छैन टिका सर, त्यो हेर्दै पनि हेर्दिनँ, त्यस्तो न्युजहरू मैले खोल्दै खोल्दिनँ, किनभने त्यसले हामीलाई एकदम मानसिक रूपमा असर गरिरहेको छ।
पक्कै पनि। हजुर हजुर।
अलिकति त हामीले एनालाइसिस गर्न सक्छौँ नि त के भइरहेको छ भनेर, तर त्यस्तो गर्नु भएको छ भने चाहिँ त्यो ठिक होइन। सायद धेरै त भएको छैन होला, एकाध घटना होला नि, त्यस्तो निर्मूल गरिनुपर्छ, हुनु हुँदैन।
हजुर,
तर हामीले त्यस्तो न्युजहरूलाई पनि सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने त्यो चाहिँ गर्नु हुँदैन, जुन चाहिँ अनाधिकृत।
पक्कै पनि। अहिलेको यो महामारीमा, हजुर, अहिलेको महामारीमा तपाईँले चाहिँ अब आफैले कसरी सतर्कता अपनाउनु भएको छ, के गर्नु भएको छ, दैनिकी यो लकडाउनलाई कसरी लिइराख्नु भएको छ, केही यसलाई सेयर गरिदिनुहोस् न।
ठिक छ sir, thank you so much. मैले पर्सनली भन्दाखेरि फर्स्ट विक चाहिँ एकदमै धेरै नराम्रो भयो मेरो, किनभने म मानसिक रूपमा पनि एकदमै धेरै विचलित भएँ। ला अब के हुने होला, यो यसको कोभिड-19 भनेको के हो, यो कसरी सर्छ, यसबाट हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने नै थाहा थिएन। फर्स्ट लकडाउनको फर्स्ट विकसम्म त्यो केही पनि थाहा थिएन मलाई।
हजुर,
अनि एउटा सामाजिक अभियन्ता भएको हुनाले र अलिकति केही शिक्षा क्षेत्रमा पनि भएको हुनाले चाहिँ हामीले त्यसलाई खोज्दै डाक्टरहरूको माध्यमबाट हामीले सचेतनामूलक कार्यक्रम गऱ्यौँ।
पक्कै पनि।
त्यसपछि ए यस्तो रहेछ, यो कोभिड-19 भनेको यो माध्यमबाट सर्ने रहेछ, हामीले यसरी सजगता अपनाउनु पर्ने रहेछ भन्ने भयो। जतिखेर चाइनामा भर्खर सुरु भएको थियो र फैलिँदै जब इटालीसम्म गयो, जब युरोपसम्म गयो, त्यसपछि त लगभग हामी धेरैजनालाई थाहा भइसक्यो यो कसरी सर्दो रहेछ, कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने थाहा भइसकेपछि यहाँ नेपालमा पनि लकडाउन भयो। हामी घरभित्रै छौँ, बाहिर गएकै छैनौँ र हात धुँदाखेरि पनि हामीले 5 तरिकाबाट एकदमै राम्रोसँग डेटोल पानीले हात धुने, बाहिर एकदमै इमर्जेन्सी जानु पर्यो भने पनि राम्रोसँग मास्कको प्रयोग गरेर, सामाजिक दूरी कायम, सोसल डिस्टेन्स कायम गरेर कम्तीमा 3 मिटर टाढा रहेर, जस्तो हामी यही राहत वितरण गर्न जाँदाखेरि पनि त्यसरी गयौँ र आएर सबै लुगाहरू एकदमै बाहिरै सुरक्षित रूपमा राखेर एकदमै राम्रोसँग नुहाएर मात्रै हामी घरभित्र प्रवेश गऱ्यौँ।
हजुर हजुर।
र अत्यावश्यक चिजहरू जस्तो दुधहरू रेगुलर हामी ल्याउने गर्छौँ होइन, त्यस्तो चिजहरू ल्याउँदाखेरि पनि दूरी कायम राखेर भाँडाहरू राम्रोसँग धोएर, प्लास्टिकमा ल्याएको छ भने पनि सेनिटाइजरहरूले धोएर त्यसरी सुरक्षित तरिकाले म बसिरहेको छु। र फिजिकल फिटनेसको लागि र मेन्टली फिटनेस हुनको लागि पनि मैले त्यो एक्सर्साइजको कामहरूदेखि लिएर मोटिभेसनल भिडियोहरू हेर्ने, रियाज गर्ने, गीत गाउने, डान्स गर्ने, फ्यामिलीमा एकदमै रमाइलो गर्ने एउटा एट्याचमेन्ट जुन हामीले पाएका थिएनौँ, हामीले चाहेर पनि यति धेरै लामो बिदा पाउँदैनथ्यौँ, त्यो चाहिँ अहिले एकदमै राम्रो क्रिएट भइरहेको छ।
हजुर। पक्कै पनि।
एकदमै अहिले त एकदम पोजिटिभ तरिकाले अब हामीलाई नेपाल जेसिसले, म जेसिसमा भएको हुनाले पनि नेपाल जेसिसले हामीलाई 4 दिन लगातार ट्रेनिङ दियो। त्यसमा चाहिँ how to heal yourself, हामी कसरी आफूलाई अझै पोजिटिभ अझै स्ट्रङ बनाउन सक्छौँ, हामी मात्रै नभएर हाम्रो फ्यामिली हाम्रो सोसाइटीलाई पनि एउटा सामाजिक अभियन्ता भएको हुनाले कसरी गर्न सक्छौँ भनेर तालिम पनि हामीले प्राप्त गरेका थियौँ। त्यसपछि त झनै धेरै ऊर्जा आएको छ। यो लकडाउनलाई पनि गिफ्टेड टाइम भन्नको लागि अनुरोध गर्नुभएको थियो हाम्रो ट्रेनिङ कोअर्डिनेटरज्यूले।
हजुर।
लकडाउन पनि नभनौँ किनभने एउटा नेगेटिभ भाइब्रेसन आउँछ हाम्रो मस्तिष्कमा, त्यो गिफ्टेड टाइम हो।
हजुर।
भगवान्ले हामीलाई एउटा गिफ्टेड टाइम दिनुभएको छ कि घरभित्र बसेर हामी सुरक्षित रहौँ र यसलाई पनि ऊर्जाशील र उपलब्धिमूलक बनाउँ। र यो समस्या होइन, यो च्यालेन्ज हो, यो च्यालेन्जलाई हामीले सजिलैसँग पार गरौँ। त्यसैले मेरो यो टाइम अहिलेको यो 2 हप्ता चाहिँ एकदमै राम्रो भइरहेको छ। बुक्सहरू पढ्ने, एक्सर्साइज गर्ने, फ्यामिलीसँग रमाइलो गर्ने, रियाज गर्ने, यहाँहरूको जस्तै यस्तै अनलाइन टेलिभिजनहरू हेर्ने, यसरी नै बितेको छ टिका सर।
हजुर। पक्कै पनि कुसुमजी, जानकारीको लागि धेरै धेरै धन्यवाद, धेरै इन्फर्मेसन दिनुभयो। पक्कै पनि तपाईँले जे जसरी चाहिँ अब दिनचर्या निकाल्नु भएको छ अहिलेको विशेष गरेर यो लकडाउनको समयमा, यस्तै अरूहरूले पनि यस्तै गरून् भन्न म चाहन्छु होइन। यो सन्देश अरू माझ पनि पुगोस्, पक्कै पनि धेरै नेपाली माझ यो भिडियो पुग्ने पनि छ। र विशेष गरेर अब जनताहरू अब सहर छोडेर गाउँतिर दमादम गइरहेको अवस्था पनि सिर्जना भएको छ, यसलाई कसरी लिनु भएको छ? कि गाउँ सुरक्षित छ सहरभन्दा, के हो?
एकदमै सर, अहिले त भारतबाट आउने पनि र काठमाडौँबाट पनि भ्याली छोडेर आफ्नो आफ्नो गाउँमा फर्किने नेपालीहरू धेरै गइसक्नुभयो। र अझै पनि त्यो अवसरमा सायद त्यो खोजीमा त्यो पर्खाइमा हुनुहुन्छ होला। यसरी हिँड्दाखेरि चाहिँ झनै धेरै डर, झनै धेरै असुरक्षा हुने हो कि एक ठाउँबाट अर्को ठाउँबाट जाँदा, किनभने अझै पत्ता लागेको स्थिति छैन, हामीले जाँच गराएका छैनौँ, कोसँग छ होइन, त्यो सरुवा सर्न सक्छ। त्यसैले गाउँमा त झनै धेरै त्रास, झन् धेरै असुरक्षा उत्पन्न भएको छ जस्तो मलाई लाग्छ। यसरी बाहिर बसेर हेरिरहँदा धेरै भारतबाट आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा भ्याली छोडेर जाँदा एक ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि र तुरुन्तै यो पत्ता नलाग्ने भएको हुनाले पनि, 2 हप्ता लाग्ने भएको हुनाले पनि यसरी लापरवाही भएर हिँड्दाखेरि गाउँमा जाँदाखेरि चाहिँ सोसल डिस्टेन्स कायम नगर्दाखेरि चाहिँ झनै धेरै खतरा उत्पन्न भएको महसुस चाहिँ मैले गरेको छु टिका सर।
हजुर। हजुर, किनभने अब यहाँ धेरै साइन्स विज्ञहरूले भन्नुभएको छ यो अब विशेष गरेर बुढाबुढी भन्दा पनि सबैलाई यसले चाहिँ कसैलाई छोड्दैन। अब चाहिँ म बेलायतको कुरा गर्दाखेरि यहाँमा अब बेलायतमा प्रिन्स लगायत बेलायतको प्रधानमन्त्री समेत यसबाट चाहिँ अब सङ्क्रमित हुनुभएको तपाईँले देखिराख्नु भएको छ, विश्वले हेरिरहेको छ होइन। भनेपछि यस्ता विकासमूलक देशहरू चाहिँ यससँग ट्याकल गर्न यति सङ्घर्ष गरिरहेको छ भने हाम्रो देशमा धेरै समस्याहरू छन्। सरकारले आफ्नो जे जति गर्न सक्छ गरिरहेको छ, तर हामी नागरिक भएको दायित्वले चाहिँ हामीहरूले चाहिँ यो पक्कै पनि सतर्कता अपनाउनुपर्छ, घरभित्र रहनुपर्छ, अहिलेको समयमा बाहिर ननिस्कौँ भन्ने यो चाहिँ के के भन्न चाहनुहुन्छ? अब अन्त्यमा छौँ हामी, त्यसपछि केही अरू कुराहरू पनि तपाईँहरूलाई थोरै।
हजुर हजुर, ठिक छ सर, एकदमै एकदमै म हजुरको विचारसँग सहमत छु। हामी सधैँ सरकारलाई गाली गरेर मात्रै, अरूलाई दोष दिएर मात्रै हाम्रो देश बन्दैन, हामी सुरक्षित सक्दैनौँ। अहिले भनेको हामी व्यक्तिगत रूपमा हामीले हाम्रो परिवार एटलिस्ट हामी फ्यामिलीभित्र बस्यौँ, गेट बाहिर गएनौँ भने सबैभन्दा राम्रो सुरक्षाको उपाय त्यही नै हुनसक्छ। सामाजिक दूरी कायम गर्ने, आफू मानसिक शारीरिक रूपमा घरभित्र एकदमै अनुशासित र मर्यादित भएर सरकारले दिएको निर्देशनलाई पालना गर्यौँ भने मात्रै यो समस्या समाधान हुन सक्छ। होइन भने एकातिर प्रहरी लडिराख्नु भएको छ बाहिर ननिस्क भनेर, अर्कोतिर कोरोनासँग डक्टरहरू लडिरहनु भएको छ, त्यसरी मात्रै यो सम्भव हुँदै हुँदैन।
हजुर।
हजुरले भने जस्तै यत्रो विकासोन्मुख युरोप त यसरी आक्रान्त बनिरहेको छ भने हाम्रो देश नेपाल एउटा झाडापखाला लागेर मृत्यु हुने यस्तो अवस्था छ, यति चेतनाको कमी छ। त्यसैले हामी नेपाली एकदमै सतर्क भएर अझै केही समय धैर्य गरेर घरभित्रै अनुशासित मर्यादित भएर बस्यौँ भने अवश्य पनि यो महामारीको यो च्यालेन्जलाई हामीले पार गर्न सक्छौँ। यो अरूलाई दोष नदिउँ, हामी आफै परिवर्तन आफैबाट गरौँ, आफै सुरक्षित भएर बसौँ, बाहिर नजाउँ। एक एकजनाबाटै यो अभियान सुरु गऱ्यौँ भने अवश्य पनि यो महामारी फैलिने छैन नेपालमा, मेरो विचारमा।
हो, पक्कै पनि।
टिका सर।
Thank you कुसुमजी, धेरै राम्रो इन्फर्मेसन दिनुभयो। विशेष गरेर नेपालीहरूको लागि हामी केन्द्रित छौँ आजको यो विषय होइन। अब हामी करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यमा चाहिँ हजुरले कस्तो एउटा सन्देश दिन चाहनुहुन्छ? तपाईँले केही कुराहरू अब एउटा चाहिँ हाम्रो विशेष गरेर नेपालीहरूलाई जो संसारभरि छरेर बस्नुभएको छ नेपाल लगायत विदेशमा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एउटा गायिका तपाईँ एउटा चाहिँ साङ्गीतिक क्षेत्रमा लागेको एउटा चाहिँ सेलिब्रेटी पनि हो होइन, त्यो पनि म चाहिँ दर्शकहरूलाई थोरै त्यो कि गीत सङ्गीतमा पनि हामी जोड्ने एउटा माहौल बनाउनेछौँ अब केही बेरमा थोरै होइन।
टिका sir, thank you so much. सबभन्दा पहिला हजुरलाई एकदमै धेरै हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभने मेरो साङ्गीतिक करियरदेखि नै स्कटनेपाल.कमले यो अनलाइन टिभीले मलाई धेरै नै सहयोग गर्नुभएको थियो आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै, र निरन्तर अहिले पनि त्यस्तै सपोर्ट हुन्छ। यहाँको यो टेलिभिजनको अझै धेरै उन्नति प्रगतिको म कामना गर्न चाहन्छु र दर्शकहरूलाई पनि यो स्कट नेपाल टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र जति पनि नेपालीहरू हुनुहुन्छ विश्वभरिको जुनसुकै देशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा नेपालीहरूलाई यो विश्व कोभिड-19ले आक्रान्त बनाइरहँदा कृपया हजुर धेरै बुझ्नुभएको छ, नबुझेकोलाई पनि बुझाइदिनु, सुरक्षित भएर बसिदिनु होला। र कति निको भएको पनि समाचार हामीले सुनिरहेका छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरोनाबाट लागेर पनि निको भएर घर फर्केको मैले युकेको लन्डनको पनि धेरै न्युज हेरेँ, केही दिदीहरूसँग पनि कुरा गरेको थिएँ मैले, जो चाहिँ सन्चो भइसक्नुभयो।
हजुर।
सबभन्दा पहिला हामी सोसल डिस्टेन्स कायम गरौँ र मानसिक रूपमा एकदमै बलियो भएर बसौँ, केही हुँदैन, यस म यो च्यालेन्जलाई यो फाइट गर्न सक्छु, मलाई चाहिँ केही हुँदैन भनेर आफ्नो इम्युनिटी पावर र मेन्टल्ली पनि हामी बलियो भएर बसौँ र सामाजिक दूरी कायम गरौँ, केही समयको लागि धैर्य भएर बसौँ। सबैजना सुरक्षित रहनुहोला। नेपालबाट मेरो व्यक्तिगत तर्फबाट, कल्पना कुसुमको तर्फबाट सम्पूर्ण सुरक्षित रहनुहोला। एकदम धेरै सम्मान छ भन्न चाहन्छु टिका सर।
पक्कै नै यहाँलाई यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद कुसुमजी। अब हामी अन्त्यमा एउटा गीत सुनेर बिदा हुन्छौँ है त।
हुन्छ टिका सर, thank you. आजको यो माहौलमा हामी विशेषतः कोभिड-19कै कुरा गरिरहेका थियौँ र अन्तिममा जाँदा जाँदै गायिका पनि भएको हुनाले यहाँले गीत जोड्न भन्नुभएको छ, थोरै दुई लाइन मात्रै म जोड्न चाहन्छु।
हजुर। हस्।
यो असाध्यै मलाई मनपर्ने गीत, हाम्रो वरिष्ठ गायिकाज्यूले गाउनुभएको, मैले अन्य गायिकाले गाउनुभएको गीत दुई लाइन मात्रै म गाउँदैछु। सम्पूर्ण अहिले स्कट नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई डेडिकेट गर्दै दुई लाइन मात्रै म जोड्छु। हेरेको तिमीलाई आँखाले होइन, मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन, मनले हो, मनले हो, मायाले हो, मायाले हो। Thank you sir.
हस् त कुसुमजी, धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि। विशेष गरेर आज हामी चाहिँ यस कोभिड-19 कोरोना भाइरसको बारेमा हाम्रो दर्शकहरूलाई थोरै धेरै जानकारी दिने प्रयास गऱ्यौँ। के भइरहेको छ अहिले विशेष गरेर नेपालमा, जुन सहरमा उहाँ चाहिँ रहनु भएको छ त्यहाँको माहौल, नेपालीहरूको के कस्तो छ लगायत विदेशहरूमा पनि भन्ने तपाईँहरू माझ ल्याउने एउटा सानो प्रयास गऱ्यौँ। पक्कै पनि घरमा रहनुहोला, सचेत रहनुहोला, सरसफाइमा ध्यान दिनुहोला, बाहिर ननिस्कनुहोस्, भिडभाडमा नजानुहोस् भनेर हामी भन्न चाहन्छौँ। हस्त कल्पनाजी, अब हामी अब छुट्टिन्छौँ। हस्त नमस्कार।
नमस्कार, thank you.
तारीको बर कोरोनाको डर, नजाऊ पर पर, घरमै बस्ने गर। चौतारीको बर कोरोनाको डर, नजाऊ पर पर, घरमै बस्ने।